पत्रहरूमा लेखिएका ती शब्द तिम्रै सामु अघि वर्णन गरी सक्दिन।
So good morning everyone, welcome into the channel NQ Moto Vlogs all the way from Damauli, Tanahun, Nepal. So guys, यो बाटो चाहिँ कहाँ जान्छ भने मानुङकोट। सो अहिले हाम्रो घडीमा चाहिँ बिहानको 10 बज्दैछ, तर पनि मौसम हेर्नु न यहाँको, मानिरहेको छैन है मौसमले। 10 10 यताउति केही मानिरहेको छैन मौसमले, अझै पनि बिहानको 3-4 भनिरहेको छ है। सो आज चाहिँ म मर्निङ भ्लग लिएर आएको थिएँ, किनभने अब मलाई हल्का कन्ट्रोभर्सीमा अलिकति चाहिँ हुन्छ नि सफा गरिदिनु मन थियो क्या। Like number 1 moto vlogger of Nepal, first 1 million subscriber gain गर्ने युट्युबर अफ नेपाल को हो त भन्दाखेरि चाहिँ कन्फ्युजन थियो। सो त्यो कन्फ्युजन दूर गर्नको लागि म आएको थिएँ होइन। सो I hope तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो होला। र अब चाहिँ नेक्स्ट भिडियो हाम्रो यहीँबाट कन्टिन्यू हुन्छ। यस्तो ब्युटिफुल प्लेसमा लिएर जान्छु। So without wasting our time, let's continue the fucking ride है त। So hey guys, good morning everyone, welcome into the channel. So guys, अहिले चाहिँ हामी थोरै अफरोडिङ पनि जाँदैछौँ होइन। सो हामी कहाँ जाँदैछौँ भने मानुकोट जाने बाटो है। सो अहिले चाहिँ मर्निङको 10 बजिरहेको छ होइन, तर मौसम चाहिँ मौसमले पक्कै पनि मानिरहेको छैन क्या। म त 10 बजेको छु भनेर मान्दै मान्दिनँ भनेर बसिरहेको छ है मौसमले। सो गाइज, हाम्रो नयाँ नयाँ च्यानलमा चाहिँ होइन 350 सब्सक्राइबर्स अलरेडी कम्प्लिट भइसकेको छ भने हाम्रो नयाँ च्यानल चाहिँ राम्रो ग्रो भइरहेको छ है। So thank you so much everyone जो चाहिँ हाम्रो नयाँ च्यानलमा चाहिँ जोडिनु भएको छ। Lots of love, keep loving, keep sharing, keep supporting है। आज चाहिँ हाम्रो यता मानुङकोटको चाहिँ अर्ली मर्निङ राइड हुँदैछ होइन। के अर्ली मर्निङ भन्ने, 10 बजिसकेको हो, 10 बजेको राइड हो यार, यस्तो छ स्थिति। I hope तपाईँहरूलाई मैले होइन सबै कन्फ्युजन दूर गरिदिएँ। नेपालको नम्बर 1 मोटो भ्लगर को हो भनेर मैले तपाईँहरूलाई कन्फ्युजन पनि दूर गरिदिएँ कि थाहा छैन, अझै कन्फ्युजनमा ल्याइदिएँ। ल भन्नु त के गरिदिएँ मैले। So without any hate and discrimination होइन, कुनै पनि हेट छैन है, कोही मोटो भ्लगरको लागि हेट छैन, जस्ट लभ एन्ड लभ मात्रै हो होइन। त्यही हो गाइस, तपाईँहरूको मनमा को लाग्छ, दुवैजना राम्रै हुनुहुन्छ। अब एकजना चाहिँ अब अहिले एमआरबी ब्रदरलाई चाहिँ अब जबको सिलसिलामा विदेश जानु परेर चाहिँ उहाँको भ्लग अलिकति मोटो भ्लगिङ अलिक डिस्कन्टिन्यू भएको हो होइन, अरू त्यस्तो केही पनि होइन। राजकुमार थापा नेपालमै छ, उसले पनि राम्रो गरिरहेको छ होइन, उसले स्ट्रगल गरिरहेको छ, हामी मान्छौँ। त्यही हो, ग्रो गर्दै जानु, राम्रो भ्लग भिडियोहरू बनाउँदै जानु होइन, आफै च्यानल ग्रो हुन्छ। सो दाजुभाइ हो, दाजुभाइमा चाहिँ अब हुन्छ नि भाइचारा राख्नुपर्छ है। सो नम्बर 1 नम्बर 2 खेल जब सुरु हुन्छ नि त्यसपछि चाहिँ हल्का चाहिँ एकअर्कामा चाहिँ होइन मनमुटावहरू सुरु हुन्छ है गाइज। ठिक छ, राम्रो गर्दै जाऊँ होइन। तर सबभन्दा मेन भनेको म के मान्छु भने नेपालमा सबभन्दा पहिला चाहिँ 1 मिलियन ल्याउनु ठुलो कुरो हो है। 1 मिलियन ल्याउनेलाई चाहिँ म मान्छु है, जोसुकै होस् होइन। अब भनौँ न नियम हिसाबले हेर्ने हो भने अहिलेसम्म नेपालमा 1 मिलियन ल्याउने कोही छैन है। दुवैजनाको चाहिँ अब भनौँ न नेपालको लोकेसन छैन नि त, नेपालको लोकेसन नभएको हुनाले चाहिँ दुवैजना चाहिँ अहिले चाहिँ गेमबाट चाहिँ आउट नै हो के। अब दुवैजनामा चाहिँ जसले पहिला चाहिँ अब होइन नेपालको लोकेसन राख्नुहुन्छ नि, सो उहाँ चाहिँ नेपालको नम्बर 1 फर्स्ट 1 मिलियन ल्याउने युट्युबर हुन्छ होइन। केटीहरूमा चाहिँ सुरक्षा केसी हो, नो डाउट है फेरि। अनि अरू भनेको चाहिँ अब हुन्छ नि सबैजना स्ट्रगल गरिराख्नुहुन्छ। एलिसा खड्की पनि राम्रै हो, उहाँको पनि 214 कि कति छ सायदै, उसको पनि राम्रै छ क्या फेरि। अब सो नेपालको मोटो भ्लगिङ सेक्टर भन्ने भने चाहिँ मेन भनेको अब नामहरू चाहिँ अब एमआरबी भ्लग, राजकुमार थापा मगर, अनि त्यहाँपछि चाहिँ अब उसहरू पनि छन्, अब गोर्खाली राइडर होइन, एसएमजेड, अनि त्यहाँपछि चाहिँ भनौँ न लाक्पा शेर्पा होइन, ठकुरी भ्लग, धेरै छ क्या मोटो भ्लगरहरू होइन। तर सिर्फ मोटो भ्लगरको नाम लिने हो भने चाहिँ नेपालको अहिले टप मोटो भ्लगर भनेको चाहिँ गोर्खाली राइडर हो है गाइज। नेपालको लोकेसनको आधारमा नेपालको कन्ट्री अफ रेसिडेन्स भन्ने एउटा अप्सन हुन्छ क्या युट्युबमा, सो उहाँहरूको त्यो चेक गर्नु होला। त्यो चेक गर्ने बित्तिकै देखिन्छ कि को चाहिँ हो भनेर है, को चाहिँ हो को चाहिँ होइन ठ्याक्कै देखिन्छ क्या। अनि केटीहरूमा चाहिँ अब मेन भनेको सुरक्षा केसी नै छ। सो अर्को भनेको चाहिँ अब साबे राइडहरू पनि राम्रै छ, एलिसा खड्की पनि राम्रै छ, अनि राइडर रोशनीहरू पनि स्ट्रगल गर्दै हुनुहुन्छ, उहाँहरू पनि राम्रै छ होइन। सो मोटो भ्लगिङ सेक्टरमा सबैलाई रेस्पेक्ट नै छ, सबले राम्रो गर्दै हुनुहुन्छ, राम्रो गर्दै जानु होइन।
अब त्यही हो, एउटा जस्ट एउटा कन्ट्रोभर्सी थियो, मलाई चाहिँ हल्का रमाइलो गर्नु मन लाग्छ क्या, रमाइलो गरिदियो है, फेरि मनमै नलिनु होला नि फेरि, ए यस्तो भन्यो उस्तो भन्यो है। अब यहाँ त फेरि राजकुमार थापा मगर र अब एमआरबीको अब सपोर्टर सब्सक्राइबरहरू टन्नै हुन्छ, फेरि मेरो भिडियो हेर्ने पनि छन् होला कति। तर त्यही हो गाइज है, तपाईँहरूले यो मेसेज चाहिँ यताबाट उता पठाउनु पऱ्यो है। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि यहाँ ठिकठाकै छु। अहिले चाहिँ म तपाईँहरूलाई यति माथिबाट चाहिँ होइन भ्यू देखाउनको लागि लिएर आएको छु। Wow, look at this place, total heaven guys, full amazing view. I love you all. Thank you so much for joining my channel, subscribing, supporting, commenting, giving some likes होइन। मलाई चाहिँ हेब्बी खुसी लाग्छ। सो नयाँ च्यानल कन्टिन्यू गरेको छु, पुरानो 28,000 वाला सब्सक्राइबर चाहिँ हल्का मेरो हल्का होइन पुरै डाउन भएको छ होइन। सो नयाँ च्यानल स्टार्ट गरेको अनि thank you so much. अलि मिठो अब भ्युजहरू पनि आइरहेछ, 100 भ्युज आउनु पनि मेरो लागि ठुलै कुरा हो कि गाइस है। अनि अर्को च्यानलमा त खासै आउँदैन थियो, यसमा चाहिँ आउँछ, खुसी लाग्छ। जस तपाईँहरू मलाई कता कताबाट को को कता कताबाट हेर्दै हुनुहुन्छ होइन, प्लिज do comment है। तपाईँहरूको कमेन्ट एकदम प्रिसियस, एकदम भ्यालुएबल छ। वाउ, ओइमा यो ठाउँ त कस्तो भाँसिने खालको छ त यार।
पत्र
Look at this place, over amazing होइन।
लेखिएका ती शब्द तिम्रै सामु अघि वर्णन गरी सक्दिन। हेराई लजालु ती मेरै आँखा अगाडि बुझ्नै गाह्रो भए भन्दिन केही पनि। सत्य त यही नै। पत्र पत्रहरूमा लेखिएका ती शब्द तिम्रै सामु अघि वर्णन गरी सक्दिन। हेराई लजालु ती मेरै आँखा अगाडि बुझ्नै गाह्रो भए भन्दिन केही पनि।
So hello guys, so look at this place होइन। This is summer होइन, यो समर सिजन हो। यहाँको क्लाइमेट हेर्नु न, यस्तो दामी छ यहाँको क्लाइमेट के, ओभर दामी।
लेखिएका ती शब्द तिम्रै गरी
यो ठाउँहरूमा चाहिँ होइन भिजिट गर्नको लागि चाहिँ प्लेस एकदम ओभर दामी छ क्या।
लजालु ती
सो गाइज अहिले चाहिँ हामी अब नेपालको तनहुँ जिल्लाबाट छौँ होइन। सो यो मानुङकोटबाट चाहिँ थोरै भित्र पस्ने बाटो हो, बानुङकोट चाहिँ होइन है खास। अहिले चाहिँ हामी मानुङकोटमा छैनौँ। अनि भनौँ न यस्तो छ क्लाइमेट है। अहिले चाहिँ कति बिहानको 10:30 बज्दैछ। बिहानको 10:30 बजेमा टाइम अब भनौँ न यस्तो टाइममा चाहिँ यहाँको क्लाइमेट यस्तो मिठो छ कि के भनौँ तपाईँहरूले, यहीँको त्यही मान्छे देखिँदैन भनेको है, ओभर खतरा छ। So guys let's continue it our ride है। पहाड़ में हम आ गए, पहाड़ में भयंकर। Welcome into the channel, lots of love. ल मा कसम ब्लग सुरु किया नहीं कि रास्ता खत्म हो गया भयंकर। ल गाइज आज चाहिँ हामी उतासम्म जाऊँ है। Wow, look at this place, थोड़ा ऑफ रोडिंग भी हो गया गाइज। सो तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो? Short and sweet. अब चाहिँ हिलो छ है, हिलो बाटो छ, अब योभन्दा उता नजामै होला। अनि भ्लग चाहिँ अब इन्ड अप गर्नुपर्ने हुन्छ, बाइक धेरै फोहोर हुन्छ फेरि उता गयो भने। वाह, सोचा नहीं था आज हम इस प्लेस में आएंगे, सोचा नहीं था, बिल्कुल भी सोचा नहीं था guys. Oh my god, oh my god, look at this village. क्या ये भिलेज का नाम? यो दिदीहरूलाई सोधौँ न यो ठाउँको नाम के हो भनेर। दिदी यो ठाउँको नाम के हो? Barchang. Barchang, okay okay, thank you thank you. So guys बर्च्याङमा स्वागत छ तपाईँहरूलाई। ठाउँको नाम थाहा त थियो तर यसो रमाइलो सोधिदिएको क्या, के भएछ र यहाँ? लड्नु भयो क्या हो? बाटो हल्का चिप्लो छ, रातो माटो खालको छ क्या। ल गाइज अब हामी आज चाहिँ यो गाउँमा पुगेर चाहिँ फर्किन्छौँ है। बर्च्याङ भन्ने भिलेज अब कस्तो छ हेरौँ न। सो मेरो पुरानो च्यानलमा चाहिँ यो ठाउँ हामी एकदम धेरै आएको छौँ होइन। अब नयाँ च्यानलमा चाहिँ अब हेरिदिउँ न कस्तो हुन्छ है। पुरानो नयाँ सब same place visiting again and again. ल मा कसम म नि लडाइदिउँ क्या हो, सबैजना लडिराख्नु भएको छ। मसँग फेरि पेट्रोल नै छैन क्या, फेरि एक स्टिकभन्दा पेट्रोल छैन। सानोतिनो पहिरो त ओभर गइरहेको छ यतातिर फेरि। वाउ, ल गाइस भन्नु है तपाईँहरूलाई चाहिँ कस्तो फिल भइरहेको छ यतातिरको अब भ्यूहरू हेर्न पाउँदा होइन। मलाई त लड्न नपऱ्यो हुन्थ्यो यार, त्यति हो यार।
आमा कस्तो राम्रो भ्युज के। यहाँ फेरि एउटा पोखरी पनि छ है, यहाँ चाहिँ भैँसीहरू चाहिँ हुन्छ नि, भैँसीहरूको स्विमिङ पुल हो। चिप्लेर गयो भने त हामी पनि फेरि हाम्रो लागि नि स्विमिङ पुल हुनसक्छ फेरि। ओए ओए ओए, पेट्रोल नसकिएला नि, पेट्रोल सक्यो भने पछाडि आएको बहिनीसँग चाहिँ स्कुटीबाट माग्नु पर्ला है हल्का पेट्रोल। वा, लुक एट this village, एकदम सर्टेस्ट सर्टेस्ट दुरीमा भएको चाहिँ भिलेज हो कि यो। दामी छ है, मलाई दामी लाग्छ कि। हेर्नु न सानो सानो चिकनहरू, लोकल कुखुराज अन the road, जिसे भी चाहिए जितना चाहिए लेके जाओ भयंकर, मगर पैसा पे करना मत भूलना। आमा यहाँ त आज कति हो, असार महिनाको, ए कहाँ असार भन्नु, साउन महिनाको 20-25 गते हो गाइज। ए मा कसम, छेउबाटै हालौँ। ए ए ए ए ए, आज साउन महिनाको कति 25-26 गते एराउन्ड होला होइन। वाउ, तैपनि यस्तो छ कि मौसम अहिले भर्खरैबाट यस्तो छ के, तपाईँहरू देख्न सक्नुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ हामी कसरी चलाउँदैछौँ, कति दुःख छ। यो बाटोहरू कहिले हो क्या पिच रोड हुने यार, पिच भयो भने त ओभर दामी देखिन्छ यता फेरि। सो गाइज स्टे कनेक्टेड है, स्टे फोकस्ड। यहाँनिर बब्बाल छ कि एउटा प्लेस, अब आउँदैछ त्यो प्लेस फेरि, हेर्नु न सिनमा। वाउ, टोटल एमेजिङ छैन त, एमेजिङ छैन त केटा हो। ल भनौँ न, भनौँ न, भनौँ।
बुझ्नै गाह्रो भए भन्दिन केही पनि, सत्य त यही नै। पत्र पत्रहरूमा लेखिएका ती शब्द तिम्रै सामु अघि वर्णन गरिसक्दिन।
र त्यो फुटबल चौरमा लगेर चाहिँ सकाउँछौँ होइन। सो कस्तो लाग्यो तपाईँहरूलाई आजको भ्लग, यो प्लेसहरू कस्तो लाग्यो होइन, एउटा कमेन्ट गर्नु होला। अब रातो माटो भएको प्लेसमा चाहिँ अब NS 200 हल्का अलिक गाह्रो नै हुन्छ के। सो मेरो फर्स्ट टाइम मैले चाहिँ यसरी भनौँ न बिहानबाट भ्लग गर्दै आएको होइन। वाउ, बल्ल खुल्दैछ के। हे गाइज, फाइनली हामी तपाईँहरूलाई चाहिँ यो ठाउँ लिएर आउन सक्सेस भइसकेको छ होइन। ठ्याक्क उ त्यहाँनिर पुगेको है, ब्याट्री नै सकिरहेको अब गोप्रोको, तर एउटा एक्स्ट्रा ब्याट्री चाहिँ म जहिले नि बोकेर हिँड्छु कि होइन, यहीँ मेरो खोल्टीमा छ है। सो एक्स्ट्रा ब्याट्रीको साथ हिँड्यो भने चाहिँ धोका खाइँदैन कि है, always have second option with you. So यस्तो दामी ठाउँ छ, यो ठाउँको नाम चाहिँ बर्च्याङ हो गाइज है। बाइक पनि ओभर दामी देखिरहेछ। Good morning everyone, all the way from यो मानुङकोटबाट थोरै यता बर्च्याङ आउने ठाउँ। यो चाहिँ तपाईँको ब्यास नगरपालिकामा पर्दैन है, यो चाहिँ म्याग्दे गाउँपालिकामा पर्छ होइन। अनि अहिलेसम्म भिडियो हेरिदिनु भयो, लट्स अफ लभ, अब यसरी नै सपोर्ट गरिराख्नु होला अनि कमेन्ट गर्नु होला यो प्लेस तपाईँहरूलाई कस्तो लाग्यो है। So do comment, take care, have a nice time until our next video. Lots of love, bye bye.
ती शब्द तिम्रै सामु अघि वर्णन गरिसक्दिन। हेराइ लजालु ती मेरै आँखा अगाडि, बुझ्नै गाह्रो भए भन्दिन केही पनि, सत्य त।
किसी रोज बारिश जो आए, समझ लेना बूंदों में मैं हूँ, सुबह धूप तुमको सताए, समझ लेना किरणों में मैं हूँ।
पत्र पत्रहरूमा लेखिएका ती शब्द तिम्रै सामु अघि वर्णन गरिसक्दिन। हेराइ लजालु ती मेरै आँखा अगाडि, बुझ्नै गाह्रो भए भन्दिन केही पनि, सत्य त यही नै। पत्र पत्रहरूमा लेखिएका ती शब्द तिम्रै सामु अघि वर्णन गरिसक्दिन। हेराइ लजालु ती मेरै आँखा अगाडि, बुझ्नै गाह्रो भए भन्दिन केही पनि, सत्य त यही नै। पत्र पत्रहरूमा लेखिएका ती शब्द तिम्रै सामु अघि वर्णन गरिसक्दिन। हेराइ लजालु ती मेरै आँखा अगाडि, बुझ्नै गाह्रो भए भन्दिन केही पनि, सत्य त यही।